गाइज, म चाहिँ के अरे माइतबाट आएर चाहिँ बिरामीको बिरामी भएर एक हप्तामा मात्रै बल्ल उठेको होइन। अनि त्यही भएर यो भिडियो चाहिँ अब के उता माइतबाट हामी कसरी आयौँ, के के गऱ्यौँ, कसो गऱ्यौँ, अब त्यो भ्लग चाहिँ अब हाल्नै पाएको छैन नि त। अनि त्यही भएर अनि बल्ल त बिरामी भएर उठिरहेको छु। अनि त्यही भएर म चाहिँ अब हामीले के गऱ्यौँ, कस्तो गऱ्यौँ भनेर चाहिँ म चाहिँ अब त्यो भिडियोहरू हेर्नु होला गाइज। म चाहिँ बिरामी भएर थला परेर एक हप्तामा बल्ल उठेर म यो भिडियोलाई पोस्ट गरिरहेको छु गाइज है। त्यो हाम्रो भिडियोहरू चाहिँ यस्तो यस्तो भइरहेको थियो गाइज। ल हेर्नु होला, इन्जोय गर्नु होला। हेलो गाइज, नमस्ते, म हो ज्योति राणा। यो चाहिँ नेक्स्ट डेको भ्लग है। यो सङ्क्रान्तिको नेक्स्ट डे, नेक्स्ट भन्दा नि कति नेक्स्ट नै डेको भ्लग हो। म चाहिँ आज चाहिँ हामी चाहिँ के अरे घर फर्किन्छौँ दिदीबहिनी चाहिँ, त्यही भएर यहाँ भन्नुहोस् हजुर को हुनुहुन्छ?
नमस्ते, म रचना मगर।
आज चाहिँ मैले चाहिँ मेरो अस्ति चाहिँ बहिनीले मलाई चुरा ल्याइदिएको थियो, आज चाहिँ मैले चुरा उसलाई किनिदिएको, त्यही भएर म चाहिँ लगाइदिँदैछु।
मेहन्दी लाएर आएर चुरा लाउन आँटेको।
यसले चाहिँ मेहेन्दी लाएँ, मलाई चाहिँ मन पर्दैन मेहेन्दीहरूमा, नो इन्ट्रेस्ट। मैले चाहिँ चुरा मात्रै लगाएँ गाइज।
हमको इन्ट्रेस्ट।
ल अब हामी चाहिँ एकछिनमा खानासाना खाएर अनि घर जान्छौँ आफ्नो घर। ल गाइज, मैले चाहिँ आमालाई साउनको यस्तो बाला ल्याइदिएको, मैले पनि लाएँ, सेम नै ल्याइदिएको छु आमालाई पनि। तर फेरि तपाईँहरूले नभन्नु होला आफ्नो आमालाई मात्रै ल्याइदियो भनेर, मैले सासु आमालाई पनि ल्याइदिएको छु, मेरो लाटी दिदीलाई पनि ल्याइदिएको छु। अहिले भरे देखाउँछु त्यो चाहिँ। अब आमालाई चुरा लगाइदिन्छु, म कसैलाई पनि छुट्याउँदिनँ। ए मजाले गयो त। ल ल सेम सेम ल्याएको है हामीले चाहिँ बाला, किनभने चुरा लगायो भने त छ्यान्द्र्याङ छ्यान्द्र्याङ हुन्छ नि त है, फुट्छ, बरु बालै ठिक छ हामीलाई चाहिँ।
यस्तो राम्रो हो।
ल गाइज, अब अरू भरे के के गरिन्छ देखाउँछु। गाइज, मैले चाहिँ फेरि सासु आमा र मेरो लाटी दिदीलाई पनि ल्याइदिएको छु है चुरा चाहिँ। आफ्नो आमालाई मात्रै ल्याइदियो नभन्नु होला, म चाहिँ फेरि किनिदिएँ भने चाहिँ मेरो माइतको आमालाई पनि किनिदिन्छु, मेरो सासु आमालाई पनि बराबर किनिदिन्छु गाइज। मैले चाहिँ सासु आमाहरूको लागि चाहिँ यो चुरा किनेको। अब आज घर गएर म सासु आमाहरूलाई पनि लगाइदिन्छु चुरा, साउनको चुरा गाइज।
हेलो गाइस, यो चाहिँ लास्ट हो। अब चाहिँ फुपूहरू जानुहुन्छ गएर।
के लास्ट हो?
लास्ट अनि मासु मासु भात।
आफ्नो घरमा बस्ने
यहाँ थ्री पिस छ यहाँ।
मुखभरि लगाएर
आजको खानाको प्रकारहरू देख्न सक्नुहुन्छ।
यस्तो छ होइन। उता गएको थियो भगवान्तिर जानुभएको थियो, अनि यतिखेर भयो भनेर भन्नु।
अब लास्ट खानाको भन्न।
ये सुंगुर बहुत पतला है, इसको पोलियो हो गया था क्या?
उता हुनुहुन्छ आमा चाहिँ हेर्दै हुनुहुन्छ।
छोरीहरू जानु लागेर पिर मानिराख्नु भएको छ भनेर।
अँ।
म त बस्दै नानी देख्छ।
ऊ भयो है।
ल गाइज, म चाहिँ मेहेन्दी नलाउने भनेर आएको खास चाहिँ यहाँ मेरो भदैनीले लगाइदियो, धन्यवाद मेरो भदैनी। यता हेर्दै न, हाई भनिदेऊ न यता। ओइ ओइ हाँसिका हाई। मेरो भदैनीले यस्तो स्टाइलको लगाइदिएछ, तर राम्रै छ हौ यो स्टाइल पनि।
भयो त, कति दलिरहेको नि।
ल ल गाइज, हेर्नु यहाँ अब चटपटे भनेपछि जस्तोलाई पनि रुच्छ, बुढो पाकादेखि लिएर केटाकेटीदेखि लिएर सबैलाई सबैलाई रुच्छ हौ। हेर न, चाटी चाटी पो खान्छ त। हामी चाहिँ घर जान लागेको, अनि आमाले चाहिँ चटपटे ल्याइदिनु भएको अरे खाजा, अनि खाँदैछ सबैजना। अब खाएर हामी जान्छौँ। पनि ल्याइदिएको अरे, अब यो कसरी लानु होला, अर्कोचोटि आउँदा लानु पर्ला। बुहारी नानी, अर्कोचोटि मात्रै लानु पर्यो यो फर्सी। लु बाई बाई आमा, बाई साइली, के अरे भदैनी, मेरो भदैनी बाई।
ल क्षमा, ल
रुको बाई। ज्वाइँ पनि यहीँ बाई है।
ल क्षमा, ल आशिका,
यता अगाडि उ गर न, अगाडि।
रचना
अहिले निम्तो ल सबैजना भरे 9।
मामाजुलाई।
ल बाई बाई सबैलाई, लाग्यो अब घरतिर।
लगायत यहाँ चुरा फुकाल्दै हुन्छ मम्मीले,
पुरानो चुरा होइन,
पुरानो चुरा फुकाल्दै हुन्छ। नयाँ फुटेछ। मम्मीलाई अलिक सन्चो छैन, मम्मीलाई
खै तेल अलिक।
मम्मीको टाउको दुखिरहेको छ, अलिक सन्चो छैन मम्मीलाई।
दुईटा दुईटा फुट्छ कि हो, यहाँ साह्रो हुन्छ।
यहाँ अर्को लाठी दिदीले पनि लाउँदै हुन्छ।
चुरा लगाइदिएछ यसले। ए अर्को यहाँ
अब पहेँलो लगाइ भइहाल्छ।
ए यो त।
के हो?
ल गाइज, चुरा लगाइसकि सक्नुहुन्छ।
ल गाइज, म चाहिँ घरमा आएको भोलिपल्टदेखि नै पुरा बिरामी भएर थला परेँ गाइज है। अनि मलाई चाहिँ एकदमै टाउको त फुट्लै जस्तो हुने, अनि हातखुट्टा कटकट कटकट खाने, अहिलेको यो भाइरल ज्वरोहरू नै रहेछ है। त्यही भएर मलाई चाहिँ मेरो बुढाले पुरा मसाजहरू गरिदिइराख्नु भएको छ है। अनि एकदमै गाह्रो भएको अवस्था म चाहिँ घर आएपछिको है। अनि यसरी नै कति तिन दिनसम्म चाहिँ मलाई पुरा ज्वरो आयो है। अनि ज्वरो आयो, हस्पिटल पनि गएँ। हस्पिटल गएर सब चेकअपहरू गरेर अनि दबाई खाएपछिको चाहिँ हल्का अथवा हलुङ भयो, तर मलाई रिकभर हुनको लागि चाहिँ एक हप्तै लाग्यो गाइज। अनि त्यस पछाडि म निको नभई नै, राम्रोसँग निको नभई नै मेरो छोरी फेरि बिरामी भयो। अहिले चाहिँ एकदमै यो सरुवा भाइरल ज्वरोहरू रहेछ गाइज है। त्यही भएर आमा छोरी चाहिँ एकदमै थला पऱ्यौँ। अनि दादाले पुरा बहिनीलाई मसाज गरिदिँदैछ। ल गाइज, अहिले चाहिँ मलाई चाहिँ बिरामी भइकन चाहिँ एकदमै टमाटरको अचारसँग मात्रै खाना रुच्ने गरेको छ। त्यही भएर म चाहिँ खालि टमाटरको अचारसँग मात्रै खाने गरेको छु गाइज। आजको भिडियोलाई चाहिँ यहीँ इन्ड गर्न चाहन्छु। अर्को नेक्स्ट भिडियोमा भेट्ने बाचाको साथ बिदा हुन चाहन्छु। Bye bye.